अघि भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई टिचिङ हस्पिटल है त्यहाँ गएर भेटेर आएँ। यहाँनिर चाहिँ ठोक्किनु भएको रहेछ, ठोकेर चाहिँ यहाँ घाउ भएको रहेछ, घाउ भएर इन्फेक्सन भएको रहेछ। त्यो इन्फेक्सन अलिकति फैलिएर बालेन शाहबाट ठुलो आश गरेको नि त, यहाँ आउने बित्तिकै देश त पुरै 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 खत्रै होला जस्तो छ नि त। म त बालेनलाई गर्छु, केपीलाई त गर्दिनँ रहेछ, म त नयाँलाई गर्छु।
फेरि बालेनलाई गद्दार भन्नुहुन्थ्यो हजुरले।
माफी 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 माग्नै पर्छ खगेन्द्र सुनारले। अहिले भर्खरै माफी माग्नु र पार्टीले नै आधिकारिक धारणा दिनुपर्छ, धर्ममा के हो गाईमा के हो भनेर पार्टीले, इभन यो घन्टी पार्टीले चाहिँ हामीलाई देखाउनै पर्छ, जनाउनै पर्छ।
डाक्टर साहब एउटा कुरा
होइन, राम्रो कुरा हो। केपी ओली हुनुभन्दा या प्रचण्डहरू हुनुभन्दा कमसेकम नयाँ चाहिँ आश त हुन्छ नि, कमसेकम थोरै भयो। अङ्कल हुन् कमल मालपानी होइन, हाम्रो अङ्कलले चाहिँ उता लगाएर गाडी दिएछन् होइन। अनि फेरि अब म यो देशलाई एउटा निकास दिन सक्छु, विकास दिन सक्छु। म कसैलाई पछार्न आएको होइन, म नेपाललाई उठाउन आएको र न्याय नपाएरै मैले यो जेन्जीको जुत्ता लिएको हो। न्याय दिलाउँछु भन्ने कुरामा म विश्वस्त छु। उसले जित्ला जस्तो लागेन, म गएँ, म त्यहाँ उम्मेदवारी दिएँ, लडेँ। पछि अब एक्कासी तिनीहरूको लिगलिग दौड जस्तो भयो, दुइटैसँग टिकट छ, को पहिला आउने भन्ने भयो। त्यसपछि सुलभले आएर त्यहाँनिर दर्ता गरेँ भन्ने कुरा म लिन पनि गइनँ र कोही दिन पनि आएन नि त्यति कुरा। धर्म बचाउन हिँडेको मान्छे अब गाई काट्नुपर्छ भन्न थाले केटाहरूले, त्यो पनि मिलेन होइन। यो बालेनको पारा चाहिँ राम्रो भएको छैन, मिले छैन है। रविको पारा यिनीहरूको पनि मिले छैन। यिनीहरूले देश बनाउने कसरी, कृषि क्रान्ति कसरी गर्ने भन्दा नि म प्रधानमन्त्री हुने, म नेता हुने, म अर्थमन्त्री हुने, यहाँ हुँ, यहाँ हुँ, यहाँ हुँ भन्ने छ। अनि म अघि भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई टिचिङ हस्पिटल है त्यहाँ गएर भेटेर आएँ। कति नम्बर बेड नभनौँ, फेरि सबै जालान् त्यहाँ होइन।
उहाँको अवस्था कस्तो छ?
अनि उहाँको अवस्था जो सुधार भइरहेछ, राम्रो छ अहिले।
के भन्नुभयो तपाईँलाई रवि लामिछानेले?
अनि उहाँले चाहिँ खास खुट्टामा यहाँनिर सेलुलाइटिस भएर रहेछ क्या, यहाँनिर चाहिँ ठोक्किनु भएको रहेछ, ठोकेर चाहिँ यहाँ घाउ भएको रहेछ, घाउ भएर इन्फेक्सन भएको रहेछ। त्यो इन्फेक्सन अलिकति फैलिएर चाहिँ अलिकति
रवि लामिछानेले निकोलस भुसालसँग माफी माग्नु भयो अरे क्या, सरी निकोलस भाइ, मैले सुलभलाई टिकट दिन सकिनँ, म तिमी अलि दिन अगाडि आएको भए मैले तिमीलाई दिन्थेँ
मैले तिमीलाई टिकट दिन सकिनँ,
मलाई भन्दै भनेन भन्दै हुनुहुन्थ्यो, मलाई भन्दै भनेन भन्दै हुनुहुन्थ्यो, मैले भन्दा पनि भनिनँ होइन।
भनेर माफी माग्नु भयो अरे।
अनि
होइन, ठ्याक्कै रवि लामिछानेले तपाईँलाई के भने त्यो बताइदिनुहोस् न आज जनतालाई।
अब हामी सँगै हुनुपर्छ, सँगै जानुपर्छ, सँगै भएर अगाडि बढ्नुपर्छ। तिमी भनेको एकदम मनको सफा, मनको राम्रो मान्छे, तिमी यस्तो ज्ञानी मान्छे, यस्तो ध्यानी मान्छे, तिमीले ध्यान गर्नुपर्छ, यताउताको तिमी एकदम राम्रो हुनुपर्छ। तिमीलाई चाहिँ अब अरूले कसैले बिगार्न सक्छ, तिमीलाई चाहिँ एउटा ग्रोथ भएको मान्छे डाउनफल गराउन सक्छन्, त्यो तिमी हुनु हुँदैन भनेर भन्नुभयो। राम्रै कुरा गर्नुभयो, त्यही अनुसारको आग्रह गर्नुभयो।
पार्टीमा आउन आग्रह गर्नुभयो,
जे होस्,
के सोच्नुभयो त?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने कि नजाने ठ्याक्कै जनतालाई खुलाइदिनुहोस् आज।
मेरा तिनवटा कुरा मान्नु पऱ्यो क्या सरकार। मैले अस्तिदेखि भनेको छु नि, प्रदेश खारेज क्लियर भन्नु पऱ्यो, हाम्रो धर्म बचाउँछु भन्नु पऱ्यो र नेपालको स्रोतहरू जुन गाँजा, लोकलक्ष्मी, साल, पानी, खाने, रक्तचन्दन वैधानिक गर्छु भन्यो भने म जान रेडी।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँका तिनवटा कुरामा एउटा अस्वीकार गरिसके, गाई काटेर खाए पनि गाईको मासु खानुपर्छ भन्ने कुरामा।
यति यति नगरे नरेडी। तिनवटा कुरा नमान्यो भने म जान्न।
अब रूपन्देही क्षेत्र नम्बर 2 मा डाक्टर साहबको एमालेका विष्णु पौडेल, रासोपाका सुलभ खरेल के पछार्न सकिएला त यिनीहरूलाई?
मेरो कसैलाई पछार्ने योजना होइन, मेरो चाहिँ रूपन्देहीवासीलाई जिताउने योजना हो, उठाउने योजना हो है। त्यही भएर चाहिँ मलाई केही विश्वास छ भन्दाखेरि मलाई जिताइदिनु भयो भने रूपन्देहीवासीले मैले हरेक व्यक्तिहरूलाई चाहिँ म उहाँहरूको जीवनलाई उठाउन सक्छु। त्यहाँको स्वास्थ्य, त्यहाँको मेन कुरा भनेको अस्पतालहरूलाई म निःशुल्क घर घरै सेवा पुर्याउन सक्छु। त्यहाँको किसानको उत्पादनलाई मैले हरेक पालिकामा, हरेक वडामा हाट बजारमा पुर्याउन सक्छु। अर्घाखाँची, गुल्मी, पाल्पालाई जोडेर रूपन्देहीको मैले समग्र विकास गर्न सक्छु र त्यो ठाउँलाई एउटा नेपालको विकासको नमुनाको रूपमा म विकास गर्न सक्छु र म त्यो ठाउँलाई उठाउन सक्छु, म देशलाई उठाउन सक्छु, यो देशलाई एउटा निकास दिन सक्छु, विकास दिन सक्छु। म कसैलाई पछार्न आएको होइन, म नेपाललाई उठाउन आएको र।
भनेपछि नेपालीलाई करोडपति बनाउने लक्षण तपाईँको लक्ष्य त्यो पुरा गरेरै छाड्नुहुन्छ।
अब जिन्दगीको उद्देश्य दुईवटा छ क्या राजा है, यो देश बचाउने, सबै नेपालीलाई करोडपति बनाउने, हँसाउने र दुनियाँभरि सत्य र शान्ति फैलाउने, त्यसैको लागि आएको। त म जिन्दगी त्यसमै समर्पण गरेको छु। प्रयास निरन्तर रहन्छ। अब भएछ भने ठिकै छ, नभएछ भने पनि दाजुभाइ छँदैछ, बसौँला फेरि होइन।
अब जेन्जीको जुत्ता लिएर उठ्नु भएको छ, जेन्जीको जुत्ताले न्याय पाउँछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ हजुर?
न्याय नपाएरै मैले यो जेन्जीको जुत्ता लिएको हो। न्याय दिलाउँछु भन्ने कुरामा म विश्वस्त छु। जसरी पनि न्याय पाउनुपर्छ, न्याय दिलाउनुपर्छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले निकोलस भुसाललाई टिकट दिनमा आनाकानी गरेर निकोलस भुसाल राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिलेदेखि लागेको, निकोलस भुसाललाई अहिले घात गरेर क्या रासोपाले सुलभ खरेललाई टिकट दियो भन्ने छ क्या, के भन्नुहुन्छ?
पहिला सुरु त्यहाँ कोही आएनन्, खास बालेन तर्फबाट आशिष आउने कुरा थियो, उसले जित्ला जस्तो लागेन, म गएँ, म त्यहाँ उम्मेदवारी दिएँ, लडेँ। पछि अब एक्कासी तिनीहरूको लिगलिग दौड जस्तो भयो, दुइटैसँग टिकट छ, को पहिला आउने भन्ने भयो। त्यसपछि सुलभले आएर त्यहाँनिर दर्ता गरेँ। थाहा भएन, पहिल्यै थाहा भयो कि कोअर्डिनेसन भयो कि म अन्तै जान्थेँ होला, अरू केही गर्थेँ होला, तर अब त्यहाँ त्यो खालको भयो। अब मैले फेरि आफ्नो क्षेत्र, आफ्नो एरिया हो, अनि मेरो चाहना के भन्दा मसँग घन्टे, मसँग जुत्ता छाप चिन्हबाट 165 ठाउँमा उम्मेदवारहरू आएको थिए, 495 जनाले फर्म भरेको थिए कि उठ्छु भनेर, तर मैले दिइनँ कि टिकट। किन दिइनँ भन्दाखेरि चाहिँ नयाँ नयाँ लड्यो भने त फेरि पुरानै आउने चान्स बढी हुन्छ, त्यो भएर चाहिँ मैले टिकट रोकेँ। उनीहरूलाई मैले माया गरेँ, मैले बालेनको ठाउँमा पनि उठाइनँ, मैले अरू धेरैको ठाउँमा पनि उठाइनँ, गुल्मीमा पनि उठाइनँ, मैले अरू ठाउँमा पनि उठाइनँ। तर उनीहरूले चाहिँ अहिले उनीहरूले चाहिँ मलाई माया गरे होइनन्, मैले चाहिँ उनीहरूलाई अहिले पनि माया गरेको छु। तर यस्तै गरेँ भने फेरि मैले उनीहरूलाई माया नगरेँ भने गाह्रो हुन्छ त्यसलाई।
रासोपाले निकोलस भुसाललाई पत्याएन भन्न सकिन्छ?
अब होइन, निकोलस भुसाललाई राजसभाले पत्याउनु परेन होइन, देशलाई पत्याउनु पर्यो होइन, जनतालाई पत्याउनु पर्यो भन्ने कुरा म लिन पनि गइनँ र कोही दिन पनि आएन नि त्यति कुरा
हजुरले बालेन शाह, रवि लामिछाने गद्दार हुन् भन्नुहुन्थ्यो पहिला होइन, साँच्चीकै गद्दार रहेछन् तिनीहरू?
होइन। अब मलाई टिकट दिएनन्, मलाई के भयो भने त्यो अनुसारले भन्ने कुरा म टिकट चाहिँदैन चाहिएन, म लिँदा पनि लिन्थेन दिएको भए पनि। किन भन्दाखेरि मलाई मेरो एजेन्डा मिलेन कि खास धर्म बचाउनु हिँडेको मान्छे अब गाई काट्नुपर्छ भन्न थाले केटाहरूले, त्यो पनि मिलेन होइन। अर्को कुरा प्रदेश खारेज गर्छु भनेर हिँडेको मान्छे प्रदेश चाहियो भन्छन् केटाहरूले, त्यो पनि मिलेन कुरा। अर्को चाहिँ मलाई गाँजा लोकल लक्ष्य साल पानी खाने अहिले भर्खरै वैधानिक गर्नु परेको छ, केटाहरूले भन्दैनन्, त्यो पनि कुरो मिलेन। कुरो एजेन्डा नमिलेर चाहिँ म नलिएको मेन कुरा। र अर्को कुरा चाहिँ मैले राजसभालाई धेरै माया गरेको छु है, अहिले पनि माया गर्छु र यिनीहरूले हामीलाई माया गरेन भने फेरि यिनीहरूलाई पनि गाह्रो पर्छ
होइन, हजुरले माया गर्नुहुन्छ, बालेनलाई पनि माया गर्ने मान्छे, रविलाई माया गर्ने मान्छे, तिनीहरूले नै हजुरलाई घात गर्दाखेरि त मजा आउँदैन नि डाक्टर साहब।
होइन। होइन ठिकै छ, मलाई घात गर्नु फरक परेन, यो देशलाई घात गर्नु भएन, जेनजी आन्दोलनलाई घात गर्नु भएन,
अब त बालेन शाह प्रधानमन्त्री हुने रे क्या?
शहीदलाई घात गर्नु भएन होइन। राम्रो कुरा हो, केपी ओली हुनुभन्दा या प्रचण्डहरू हुनुभन्दा कमसेकम नयाँ आश त हुन्छ नि, कमसेकम थोरै भयो भने मलाई धेरै आश त छ है।
जो चढेको गाडी छ नि त, जो गाडी, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? जो
मेरै क्षेत्र मेरै अङ्कल हुन् कमल मालपानी होइन, हाम्रै अङ्कलले चाहिँ उता लगाएर गाडी दिएछन् होइन। अनि फेरि अब म
पुरानोले चढ्यो भनेपछि उनीहरूले जो गिफ्ट पायो होइन, त्यो पायो त्यो पायो भन्ने, त्यो नयाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यो पारा मलाई खास के भन्दाखेरि यो बालेनको पारा चाहिँ राम्रो भएको छैन, मिले छैन है, रविको पारा यिनीहरूको पनि मिले छैन। यिनीहरूले देश बनाउने कसरी, कृषि क्रान्ति कसरी गर्ने भन्दा नि म प्रधानमन्त्री हुने, म नेता हुने, म अर्थमन्त्री हुने, यहाँ हुँ, यहाँ हुँ, यहाँ हुँ भन्ने छ। आफ्नो भिजन आफ्नो प्लानिङ केही पनि छैन, किसानका लागि कुरा केही छैन, मजदुरका लागि केही छैन, शिक्षा कस्तो बनाउने केही छैन, स्वास्थ्य कस्तो बनाउने केही छैन, खालि फन्डा गरेको छ, हिँडेको छ, कुथ्याएको छ मात्र गरेर त्यसरी त देश बन्दैन राजा।
अहिले त बालेन शाह क्रस फायर बाइकमा हुइकिरहेको, पश्चिमतिर घुमिरहेको, सुदूरपश्चिम भ्रमण गरिरहेको देखिन्छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
तिमी क्रस फायरमा चढ, तिमी अर्कोमा चढ, अर्कोमा चढ, जेसुकै चढ, तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु। मेन चाहिँ जेका लागि मान्छेले आश गरे नि त, हामीलाई लाग्छ कि हामीलाई त के फरक पर्दैन नि त, तर जनताहरूले त हामीबाट ठुलो आश गरे नि त, बालेन शाहबाट ठुलो आश गरे नि त। यो आउने बित्तिकै देश त पुरै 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 खत्रै होला जस्तो छ नि त, कसरी गर्छौ यो चाहिँ भन्नु पऱ्यो कि पहिला तिमीले।
यदि निकोलस भुसालले रूपन्देही 2 मा जितेर सांसद बने भने पछि बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरिमा बालेन शाहलाई समर्थन गर्ने हो कि नगर्ने हो संसदमा?
अब अहिले तत्कालै हेर्दाखेरि त अब गगन थापा, केपी ओली र बालेन मध्ये त म बालेनलाई नै गर्छु, त्यसमा केही पनि भएन, त्यसमा शङ्का भएन, किन मैले नयाँलाई गर्छु, त्यो गर्ने नै मेरो धर्म हुन्छ। मैले संसदमा गएर चाहिँ अब सरकारलाई राम्रो काम गर्छ भने सरकारलाई साथ दिएर र मैले वाइ वाइ गरेर भजन गाएर बस्छु यिनीहरूकै होइन। यदि यिनीहरूले राम्रो गरेन भने चाहिँ प्रतिपक्षी भएर म त्यहीबाट यिनीहरूलाई ठाउँको ठाउँ तरिकाले चाहिँ जनताको आवाज उठाएर जनताको भनेर अनि जनताको लागि म लडेर चाहिँ त्यहीँनिर बस्छु
होइन, बालेन शाह
बालेन शाहको सरकारमा मन्त्री बन्ने सम्भावना छ कि छैन निकोलस भुसालको?
होइन। अब मलाई चाहिँ रहर छैन केही पनि कुराको, त्यस्तो कुराको रहर छैन। रहर लागेको अस्ति नै म बनिहाल्थेँ, अहिले भर्खरै समानुपातिकमा पनि परिहाल्थेँ, यहाँ म केन्द्रीय सदस्य पनि भइहाल्थेँ, टिकट पनि पाइहाल्थेँ। मलाई त्यस्तो आफू बन्ने कुनै रहर छैन, तर देश बनाउने स्पेसली मेरो स्वास्थ्य फ्री गर्ने चाहिँ ठुलो धोको छ कि यो स्वास्थ्य चाहिँ घर घरै पुर्याउने, हरेक जिल्ला अस्पताल मेडिकल कलेज बनाउने होइन, एकचोटि काठमाडौँ आएको बिरामीलाई फेरि आउन मन नपर्ने गराउने होइन, त्यो खालको चाहिँ ऊ छ। अनि त्यो हुँदाखेरि म चाहिँ त्यो गर्ने ठुलो धोको छ, ठुलो चाहना छ। मै मन्त्री हुनु परेन, तर स्वास्थ्य र शिक्षा चाहिँ फ्री एक वर्षभित्र हुनैपर्छ, देशमा आर्थिक क्रान्ति हुनैपर्छ, देशमा भएका स्रोतहरूको लिगल हुनैपर्छ र देश धनी हुनैपर्छ। म चाहिँ त्यसमा चाहिँ एकदम एकदमै उ भन्न चाहन्छु कि
तपाईँको घोषणापत्र त खतरै आयो, त्यो घोषणापत्रमा भएको कुरा सबै पुरा गर्न सकिन्छ होला त?
मैले एकदम लगभग 10 वर्ष भयो कि यो देश बनाउन हिँडेको। म फुल टाइमै मेरो दिमागमा देशबाहेक केही पनि छैन। सुरेशलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, अनि प्रदीप भाइलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। मेरो दिमागमा यो देश बनाउन मैले एउटा रुख हेरे पनि यो रुख के होला, कसरी सदुपयोग गर्ने होला होइन, एउटा डाँडैदेखि पनि यो डाँडोको के होला यसमा भनेर अनुसन्धान त्यो तरिकाको छ कि। म चाहिँ झापादेखि दार्चुलासम्म पुगेर हरेक ठाउँमा पुगेर चाहिँ मैले त्यो खालको अनुसन्धान, पानी खाने जडीबुटीहरू गरेको छु। र मलाई चाहिँ के क्लियर छ भन्दाखेरि नेपाल गरिब होइन, सोच शिक्षा र नीति गरिब हो। यदि मलाई प्रधानमन्त्री बनाएर मलाई जिम्मा दियो भने म चाहिँ गराउन सक्छु। अब साथीभाइको भर छैन मलाई अब त्यति साह्रै होइन।
झापा क्षेत्र नम्बर 5 मा केपी ओली भर्सेस बालेन शाह भिडन्त हुँदैछ, तपाईँले कसलाई सपोर्ट गर्ने?
म त बालेनलाई गर्छु, केपीलाई त गर्दिनँ रहेछ, म त नयाँलाई गर्छु
फेरि बालेनलाई गद्दार भन्नुहुन्थ्यो हजुरले।
होइन। अब गद्दार भए पनि के छ भन्दाखेरि केपी ओलीसँग मलाई एक थोप पनि आश छैन, बालेनसँग 5 देखि 10% आश छ मलाई, त्यति हो, धेरै आश चाहिँ उसँग पनि छैन मलाई।
रासोपाका नेता खगेन्द्र सुनुवारले गाई काटेर खाँदा नि केही मिल्छ भन्ने कुरा गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
म अस्ति पनि बोलेँ, एकदम गलत हो कि गाई भनेको हाम्रो माता हो, हामीले 33 कोटी देवी देवता चाहिँ गाईमै हुनुहुन्छ कि, र गाईलाई चाहिँ हामीले महालक्ष्मीको रूपमा हेर्छौँ कि। गाईको दुध खाऊँ न है, एकदमै शरीरलाई राम्रो, गाईको पिसाब पञ्चगव्य एकदमै राम्रो, गाईको दिशा पनि त्यो धेरै कुरामा परेको हुन्छ गोवर्धन भनेको। त्यही भएर चाहिँ गाई भनेको हामीलाई खान लाइन, हामीले माता मान्छौँ। हरेक पालिकामा गाई पालौँ, 700 गाई पालौँ हरेक पालिकामा, म भन्न चाहन्छु, गोरु पनि पालौँ होइन। साँडे भनेको चाहिँ शिवको बाण, गाई भनेको लक्ष्मीको बाण। अनि नेपाल विकास नहुनुको एउटा मेन कारण भनेको चाहिँ हामीले लक्ष्मीलाई नै हेला गरेका नि त, त्यो भएर पनि।
काटेर खाने नै कुरा भइरहेको छ।
अनि काटेर खाने कुरा गर्नु भनेको हामीलाई काट्नु बराबर, हाम्रो मातालाई काट्नु बराबर हो। यसलाई चाहिँ हामीले एकदमै नराम्रोको रूपमा रहेको छौँ र हामी सम्पूर्ण धर्मावलम्बीहरू सबै कुराहरूको हाम्रो आन्दोलन पनि भइरहेको छ अहिले देशव्यापी रूपमा। अब किन धेरै उ गर्नु भनेर माफी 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 माग्नै पर्छ खगेन्द्र सुनारले।
होइन खगेन्द्र सुनार,
अहिले भर्खरै माफी माग्नु र पार्टीले नै आधिकारिक धारणा दिनुपर्छ, धर्ममा के हो गाईमा के हो भनेर पार्टीले, इभन यो घन्टी पार्टीले चाहिँ हामीलाई देखाउनै
होइन
डाक्टर साहब
पर्छ, जनाउनै पर्छ।
खगेनको एउटा हो नि त।
एउटा कुरा प्लिज प्लिज एउटा कुरा, 3-4 जना मन्त्रीहरू पहिला देश सङ्कटमा परेको बेलामा आउने अनि त्यसको काम पुरा नगरिकन चुनावमा होमिने, यो कस्तो खालको नेताहरू हुन्?
त्यही भएर भनेको।
यिनीहरूलाई सपोर्ट गर्नु राम्रो हो यस्ताहरूलाई? मलाई त मन परेन है डाक्टर साहब, म सिधा भनिदिन्छु। जगदीश खरेल, महावीर पुन, यिनीहरू फटाहरू होइनन्? के भन्नुहुन्छ?
अब म नभनौँ, म नबोलौँ होला है, धेरैचोटि सोधिसक्यो। अब यिनीहरू मैले सबैको भन्न सक्दिनँ, जस प्रधानमन्त्री
आफ्नो कर्तव्य त पुरा गर्नुपर्ने हो नि डाक्टर साहब।
खास गर्नुपर्ने हो। खास त अब मलाई त अब यो 5 वर्षको लागि जनताले पठाएपछि काठमाडौँ पनि बनायो हुन्थ्यो, धरान पनि बनायो हुन्थ्यो, यताउता गऱ्यो हुन्थ्यो, सबैलाई छोडेर सबैलाई नेता बन्नु पऱ्यो। खास त मलाई नेता बन्नु परेको थिएन, म पनि के काम भनेर म पनि गएँ होइन, किन भन्दा लडौँ न त भन्ने हिसाबले कि लड्ने नै भए आइज नि त सिङ्गल सिङ्गल भन्ने तरिकाले म गएको त्यहाँनिर होइन। अनि म यो देशैभरि मैले 165 ठाउँमा उठाएर अहिले पनि म प्रधानमन्त्रीको लाइनमा जान सक्छु, किन भन्दा स्वतन्त्र उम्मेदवार 800 जना छन् होइन, सबैको चुनाव चिन्ह फरक फरक छ, त्यो सबैलाई आफ्नै मेरो पार्टी छ जुत्ता पार्टी होइन, जुत्ताको प्रधानमन्त्रीको उम्मेदवार म यो म 9वटा पार्टीले मलाई समर्थन गरिसकेँ, मैले त्यो उठाएर मैले आफू प्रधानमन्त्री हुने डाउमा पनि जान सक्थेँ नि त। तर म चाहिँ 5 वर्षको लागि हेरौँ यिनीहरूलाई मौका दिउँ, नयाँलाई मौका दिउँ, त्यसपछि हामी जाने भन्ने हो। अब यसमा चाहिँ अब मैले केही भनिनँ राजा है एकदमै।
जस्तो डाक्टर साहब, बालेन शाह देशभर चुनाव प्रचार प्रसारको लागि निस्किसक्नु भएको छ, तपाईँको चाहिँ यात्रा कहिलेबाट सुरु हुन्छ?
अब म चाहिँ खास यिनीहरूलाई गर्न दिउँ, यिनीहरूले जितुन् एकपालि, अब एकपालि चाहिँ बालेनले जितोस्, रविले पनि जितोस्, अरूले पनि जितोस्, दुई चारजना ज्ञानेन्द्र साईले पनि जितोस्, रविन्द्र मिश्रले पनि जितोस्, राम्रो राम्रो मान्छेले जितुन् न, महावीर दाइले पनि जितुन्, अब अरूभन्दा ठिकै छन् होइन, होइन कम्पेरिटिभली हेर्दाखेरि होइन। अनि चाहिँ अरू भनेको धमला दाइले पनि जितुन् होइन, अनि अरू को को छन् नि यिनीहरूले पनि जितुन् भन्ने हिसाबले चाहिँ म त्यो गरिरहेको छु।
धमलाजीले त खतरै गर्दो रहेछ त पुरै रौताहरू
अनि
अबको
उडेर।
अब म यसो स्पष्टीकरण सोधेको छ, मेरो बुटवलमा कार्यक्रम छ, म निर्वाचन आयोगमा स्पष्टीकरण दिन जानुपर्ने छ, अब मलाई बेर पनि भइसक्यो है। अब एकदम
चुनाव प्रचार प्रसार गर्ने धेरैको आफ्नै शैली छ, तपाईँले पनि सामाजिक सञ्जालमा देख्दै हुनुहुन्छ, तपाईँको शैली चाहिँ कस्तो हुन्छ, कुन तरिकाले तपाईँ चुनाव प्रचार प्रसार गर्नुहुन्छ?
म त टक्क स्टेज भिर्छु, एप्रोन लाउँछु, टक्क घर जान्छु, प्रेसर चेक गरिदिन्छु, तपाईँलाई स्वास्थ्य फ्री गराउँछु भन्छु नि।
तपाईँ खेत खेतमा बारी बारीमा त पुग्नुहुन्न?
अब कहिलेकाहीँ अब खेतबारीमा पनि अब पुगेर रोप्नहरू नि जेरी जेरी पकाउनु त मलाई आउँदैन होइन।
जेरी पकाउने।
मलाई आउने चाहिँ दुई तिनवटा काम छ नि, त्यो म गर्छु। जस्तो म स्वास्थ्य उपचार गर्छु, हरेक घरमा बिरामी भइहाल्छ, उपचार गर्छु, हिँड्छु होइन। अर्को भनेको चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ मैले आफ्ना योजनाहरू यो कुराहरू दिएको छु, त्यसलाई चाहिँ मैले प्रस्तुत गर्छु र काममै लाग्छ। जस्तो मेरो चाहिँ अहिले चुनाव पर्छ, मलाई कसरी गर्नु मन थियो भन्दा वडा वडामा शिविर गरौँ र वडा वडामा जनचेतना कार्यक्रम गरेर चाहिँ गरौँ भन्ने मेरो योजना थियो। अनि र अर्को योजना के थियो भन्दा म चाहिँ बुटवलको स्ट्रिटहरूमा के स्ट्रिटहरूलाई चाहिँ हरेक स्ट्रिटमा चाहिँ मैले गरेर स्ट्रिट नम्बर 1 2 प्लान सिटीको रूपमा म त्यसलाई विकास गरौँ भन्ने त्यो प्लान थियो। र अर्को भनेको चाहिँ सरसफाइ क्याम्पेन जस्तै एउटा त्यो खालको गरेर चाहिँ गरौँ भन्ने थियो। तर सबै कुराहरू गर्दै गर्दाखेरि अब आचार संहिताले दुई चारवटा कुरा मलाई गर्न दिएन, मैले के नगर्दा त्यहाँ स्पष्टीकरण सोधेछ अहिले निर्वाचन आयोगले, त्यहाँ नपुगी छ हुने छैन, फेरि बुटवलमा कार्यक्रम छ त्यहाँ सकिन लाग्यो, त्यहाँ पनि फेरि म आजै पुग्नुपर्ने छ। त्यही भएर एकदम धन्यवाद है हजुरहरूलाई।
डाक्टर साहब
होइन
म अन्तिममा
अन्तिममा तपाईँको एउटा डाइलग दिनुहोस् न, हर हरवाला।
तपाईँ।
ल है त। अनि सबैजना नेपालीहरूको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। संसारको सबैजना खुसी हुन्, निरोगी हुन्, यो देश बचाउन सकौँ, यो देश बनाउन सकौँ। र अन्तिममा चाहिँ काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, ताप हर, सन्ताप हर, पाप हर, विनाश हर, हर हर महादेव शम्भु।